कर्णाली प्रदेश डिभिजन वन कार्यालय सुर्खेतका प्रमुख डिएफओ 4 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतको टोलीले कार्यालयको कार्यकक्षबाट डिभिजन वन प्रमुख भक्तबहादुर लामालाई पक्राउ गरेको हो। शुक्रबार मध्याह्न 12 बजे 4 लाख रुपैयाँ घुससहित पक्राउ गरेको आयोग सुर्खेतका प्रवक्ता मेघनाथ सापकोटाले पुष्टि गर्नुभयो। उहाँका अनुसार लामाले सेवाग्राहीबाट घुस लिँदा लिँदै पक्राउ परेका हुन्। लामाले छुटपुर्जीको म्याद थप गराइदिने बहानामा सेवाग्राहीसँग घुस रकम माग गरिरहेको भन्ने सूचना एवं उजुरीको आधारमा अख्तियारको कार्यालय सुर्खेतबाट खटिएको टोलीले लामालाई सेवाग्राहीबाट 4 लाख घुस बापतको रकम लिइसकेको अवस्थामा परिसरबाट नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रवक्ता सापकोटाको भनाइ छ।
कर्णाली प्रदेश डिभिजन वन कार्यालय सुर्खेतका प्रमुख उपसचिव प्राविधिक श्री भक्तबहादुर लामाले छुट पुर्जीको म्याद थप गराइदिने बहानामा सेवाग्राहीबाट घुस रकम माग गरिरहेको भन्ने उजुरी एवं सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेत बाट खटी गएको टोलीले निजलाई सेवाग्राहीबाट 4 लाख घुस बापतको रकम लिइरहेको अवस्थामा कर्णाली प्रदेश डिभिजन वन कार्यालय सुर्खेतको कार्यालय परिसरबाट नियन्त्रणमा लिई अनुसन्धान भइरहेको। उहाँलाई आज चाहिँ यहीँ राखिन्छ, त्यसपछि भोलिसम्ममा काठमाडौँ पुर्याउनु पर्ने हुन्छ, त्यसपछि थप अनुसन्धान।
लामा दोषी ठहरिए भ्रष्टाचार निवारण ऐन 2059 परिच्छेद 2 को दफा 3 देखि 24 सम्मको कसुर हुनेछ। ऐनमा रिश्वत लिने र दिनेको हकमा भने घटीमा 3 महिनादेखि 10 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुन सक्ने उल्लेख छ।